हामी यति नाजुक स्थितिमा छौँ कि होइन, अब कति व्यापारीहरू त पलायन हुने स्थितिमा छ अहिले, किनभने तपाईँको बाल तिर्नु पर्यो होइन, अब कर्मचारीलाई तलब दिनु पर्यो होइन, अब आफू नै खानु पर्यो होइन। अब 3 दिनमा 4 दिनमा एकचोटि बोनी हुन्छ भनेदेखि त्यो पैसाले के गर्न सकिन्छ होइन। अब न सरकारबाट हामीलाई केही राहत पाइयो होइन, न ट्याक्समा छुट दिइयो होइन। अब तपाईँको त्यो भएकोले अहिलेको पिरियडमा चाहिँ हामी व्यापारीहरू चाहिँ धेरै नै धेरै नै मार्कामा छौँ। अब यहाँ तपाईँको भनौँ न 99 वटा पसलमा बोनी गरेको छैन होला अहिलेसम्म। यतिखेर तपाईँको 12 बजिसक्यो होइन। अब चहलपहल भन्ने त त्यतिकै तपाईँहरूले बुझिहाल्नुभयो। यतिखेरसम्म 99 पसलले बोनी नगर्नु भनेको नै अहिले त तपाईँको यति पिक our हुन्थ्यो कि पहिला होइन, भिडभाड भएर तपाईँको भनौँ न दुई चार हजार, दुई चार हजार सबैले बेचिसकेको हुने टाइममा अहिले तपाईँको बोनी गर्नलाई भनौँ न प्रतीक्षामा कुरेर बसिरहनु पर्ने। अब कोहीले तपाईँको बेलुका जाने टाइममा बोनी गरे हुन्छ, कोहीले 2 दिनमा बोनी गरे हुँदैन, कोहीले 3 दिन गरे हुँदैन। हामीलाई त धेरै धेरै नै कष्टकर छ अहिलेको उसमा, कसरी बस्ने र कसरी हाम्रो परिवार पाल्ने भन्ने नै हामीलाई त्यो समस्या भइरहेको छ अहिलेको परिवेश।